एक साताभित्रै स्थानीय तहको निर्वाचन मिति घोषणा गरेर अघि बढ्नेमा मुख्य दल सहमति नजिक, संसदको अवरोध भने कायमै। विद्युत प्राधिकरण सञ्चालक समितिका 3 जना सदस्यलाई बर्खास्त गर्ने ऊर्जा मन्त्रालयको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश, छलफलका लागि दुवै पक्षलाई बोलाइयो। साझा प्रकाशनलाई लिलामीबाट बचाउन 30 करोड रुपैयाँ अनुदान दिने प्रधानमन्त्री दाहालको घोषणा। दक्षिण अमेरिकी राष्ट्र कोलम्बियामा अपहरणका घटनामा 92% कमी आएको प्रहरीको दावी। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको भारोत्तोलनमा आर्मीका गुरुङको राष्ट्रिय कीर्तिमान खराब व्यवस्थापन र का कारण एथलेटिक्समा भने अपेक्षा गरे अनुसार कीर्तिमान बन्न सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रमुख तीन दल स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति नजिक पुगेका छन्। पुरानै वा नयाँ संरचनामा स्थानीय निर्वाचन गर्ने भन्नेमा मतभेद भइरहेका बेला तीन दल नयाँ संरचना अनुसार निर्वाचनमा जान सहमति नजिक पुगेका हुन्। सिंहदरबारमा आज बसेको सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमालेको बैठकमा स्थानीय तहको निर्वाचनका लागि 10 दिनभित्र मिति घोषणा गरेर अघि बढ्ने सहमति नजिक पुगेको माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
स्थानीय तहको निर्वाचन गरौँ भन्नेमै ती प्रमुख तीन पार्टीहरूको हिजो आफ्ना जोडकोड भए पनि हामीले त स्थानीय तहको निर्वाचन गर्नुपर्छ नै भनिराखेकै थियौँ। नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेर भनेको र नेपाली काङ्ग्रेसको सभापतिज्यूले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ। त्यस कारण स्थानीय तहको निर्वाचन गर्ने दिशातिर नै देश जान्छ। मितिको घोषणा छिटो हुन्छ। छिटो भनेको चाहिँ अब त्यो महिना जाने, 15 दिन जाने नहोला, मोटामोटी एक हप्ता लाग्ला। हामी फेरि मधेस केन्द्रित पार्टीहरूसँग पनि संयुक्त मधेसी मोर्चासँग छलफल गर्दैछौँ। आज तीन पार्टीको बीचमा छलफल भएपछि पनि प्रमुख प्रतिपक्षीसँग फेरि द्विपक्षीय कुराकानी पनि भोलितिर नै पर्सितिर नै हामी फेरि गर्छौँ।
बैठकमा एमालेका नेताहरूले सत्ता साझेदार दल निषेधको राजनीतितर्फ अग्रसर भएको आरोप लगाउँदै संविधान संशोधन विधेयक फिर्ता गरेर निर्वाचनमा जानुपर्ने दोहोर्याएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले भने प्याकेजमै सहमति गर्ने प्रस्ताव राख्नु भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो।
प्रधानमन्त्रीजीको तर्फबाट उहाँले जे भन्दै आउनु भएको छ त्यही कुरा दोहोर्याउनु भयो। सबै कुराहरूलाई हामी एकैचोटि लगौँ भन्नुभयो, सायद त्यो प्याकेज ढिलै होला। हामीले यो जुन प्रस्ताव छ, यो प्रस्ताव जुन किसिमले आएको छ, जुन प्रकारका विषयवस्तुहरू लिएर आएको छ, त्यसले वर्तमान सरकार र सरकारमा रहेका राजनीतिक दलहरूले निषेधको राजनीति गर्न खोजेको वा देशको हितप्रति कुनै पनि चिन्ता नगर्न खोजेको जस्तो देखियो। हामी त्यो कुरा मान्न सक्दैनौँ र हामी नेकपा एमालेको तर्फबाट सहमतिको बाटोबाट, समझदारीको बाटोबाट अगाडि बढ्न हामी तयार छौँ। निर्वाचनको प्रसङ्गमा हामी निर्वाचनमा जान तयार छौँ भन्ने कुरा त हामीले फेरि पनि दोहोर्यायौँ, तर त्यसमा जुन हामी स्थानीय निकायको चुनावको प्रसङ्गमा हामीले पहिले कुरा गऱ्यौँ, त्यति बेला नेपाली काङ्ग्रेसले विमति राख्यो। पछि हामीले तहको निर्वाचनको लागि सम्पूर्ण तयारी गऱ्यौँ। अहिले अब स्थानीय तहको पुनर्रचना सम्बन्धी आयोगले आफ्नो प्रतिवेदन तयार गरिसकेको सन्दर्भमा अब तहको निर्वाचनमा जानु नै उपयुक्त देखिन्छ भन्ने कुरा हाम्रो तर्फबाट हामीले राख्यौँ।
उपप्रधान तथा गृहमन्त्री समेत रहेका कंग्रेस नेता विमलेन्द्र निधिले भने दलहरूबीच छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको बताउनुभयो। उहाँले सत्ता साझेदार दलको तर्फबाट एमालेलाई संसदको गतिरोध हटाउन आग्रह गरेको बताउनुभयो।
प्रतिपक्षसँग कुराकानी भयो, टुङ्गो लाग्न सकेको छैन। उहाँहरू संविधान संशोधनको विषय लगायतका जति विषयहरू छन्, जस्तो संसदमा अहिले महाभियोगको प्रस्ताव छ, संविधान संशोधनको प्रस्ताव छ, निर्वाचन गराउने सम्बन्धमा 5-6 वटा विधेयकहरू छन्। त्यसकारणले संसद अवरोध गर्नु भएन, संसद खोल्नुहोस्, संसदीय प्रक्रिया अनुसार विषयवस्तु टुङ्गो लाओस् र सरकार र प्रतिपक्षको विषयमा विषयवस्तुमा सहमति हुन नसके तापनि आफ्नो आफ्नो असहमति राख्दै गर्दा भयो, तर संसदबाट त्यो विषय टुङ्गो लाउँदा भयो नि त संसदलाई नै अवरोध नगर्नुहोस् भनेर प्रधानमन्त्रीजीले पनि भन्नुभयो, शेरबहादुरजीले पनि भन्नुभयो। तर एमालेको तर्फबाट एमालेको अध्यक्षजीले यो सम्भव छैन, निर्वाचनको कुरा गर्नुहुन्छ भन्ने हुन्छ, तर संविधान संशोधनको विषय राख्नुभयो भनेदेखि जसको त्यो फिर्ता नलिनेसम्म हामी संसद खोल्दैनौँ भनेर भन्नुभएको हुनाले कुराकानी जारी नै छ।
कुन संरचनामा निर्वाचन गर्ने भन्ने बारे दलहरूबीच सहमति नहुँदा प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन समेत बुझ्न ढिलाइ गर्नुभएको छ।
प्रतिपक्षी दलको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक आज पनि स्थगित भएको छ। कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको यो लगातार 11औं पटक हो। गत मङ्सिर 14 गते सरकारले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेपछि एमाले लगायत प्रतिपक्षी दलले लगातार बैठक अवरुद्ध गर्दै आएका छन्। हिजोको बैठक भने नेपाल राष्ट्रिय पार्टीका पूर्व सभासद बुद्ध सायमीको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको थियो। आजको बैठकको सुरुमा बोल्दै परिवार दलका सांसद एकनाथ ढकालले संशोधन विधेयक गैर संवैधानिक र राष्ट्रियता विपरीत ल्याएको आरोप लगाउँदै फिर्ता नभएसम्म संसद चल्न नदिने बताउनुभयो। ढकालले बोलिसकेपछि एमाले सहितका दलका सांसदहरूले आफ्नो ठाउँमा उभिएर विरोध गरेपछि बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ।
सर्वोच्च अदालतले विद्युत प्राधिकरण सञ्चालक समितिका 3 जना सदस्यलाई बर्खास्त गर्ने ऊर्जा मन्त्रालयको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। लोडसेडिङ मुक्त बनाउने योजनामा असहयोग गरेको भन्दै मन्त्रालयले समिति सदस्यहरू लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सुरज लामिछानेलाई गत मङ्सिर 30 गते बर्खास्त गरेको थियो। न्यायाधीश प्रकाश सिंह राउतको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गर्दै आगामी मंगलबार दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश दिएको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौड्यालले जानकारी दिनुभयो। बर्खास्तीमा परेका सञ्चालक सुरज लामिछानेले निर्णय बदरको माग गर्दै गत पौष 12 गते रिट दायर गर्नुभएको थियो। तीनजनाको बर्खास्तीपछि मन्त्रालयले भक्तबहादुर पुन, चेतराज जोशी र उमेश थानीलाई प्राधिकरणको नयाँ सदस्यमा नियुक्त समेत गरेको छ। सञ्चालक समितिको बैठकका नाममा विभिन्न समयमा प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेको निर्णय उल्टाउने र अन्य काममा समेत असहयोग गर्ने गरेको भन्दै ऊर्जा मन्त्रालयले उनीहरूसँग स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको भन्दै मन्त्रीस्तरीय निर्णयबाट उनीहरूलाई बर्खास्त गरिएको थियो।
विभिन्न दलका नेताले संविधानमा सबै पक्षको अपनत्व हुने गरी संवाद र सहमतिका माध्यमबाट मुलुकमा जारी गतिरोध अन्त्य गर्नुपर्ने बताएका छन्। राजधानीमा नयाँ शक्तिले आज गरेको संविधान संशोधनको गतिरोध र समाधानका विकल्प विषय कार्यक्रममा मुख्य दलका नेताले मुलुकलाई अस्थिरतातिर लैजान नहुने बताएका हुन्। कार्यक्रममा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले मुलुक ध्रुवीकरणमा जान नहुने भन्दै मधेसी, थारू, जनजाति लगायत आन्दोलनकारी शक्तिलाई समझदारीमा ल्याउन आवश्यक रहेको बताउनुभयो।
आइसोलेसन गर्ने, कसैलाई निषेध गर्ने राजनीति बडो घातक हुन्छ। हामीले त्यो बिल्कुल गर्नु हुँदैन। एमाले देशको अत्यन्तै जिम्मेवार पार्टी हो र शक्तिको हिसाबले पनि महत्त्वपूर्ण शक्ति भएको छ। एमाले देशको अत्यन्तै जिम्मेवार पार्टी हो र शक्तिको हिसाबले पनि महत्त्वपूर्ण शक्ति भएको पार्टी हो। त्यसले उसलाई आइसोलेसन गर्ने ध्येयले हो कि भन्ने बिल्कुलै होइन। र खालि देश अलि ध्रुवीकरणतिर जान लाग्यो कि भन्ने चिन्ताले अहिले ध्रुवीकरणमा हामी जानु हुँदैन। देशको जुन एउटा जटिल अवस्था छ आर्थिक रूपले, सांस्कृतिक ढङ्गले र भूराजनीतिक ढङ्गले, यस्तो अवस्थामा देशभित्र प्रमुख दलहरूको बिचमा जतिसुकै रिस उठे पनि, जतिसुकै मतभिन्नता भए पनि हामीले सहमति खोज्नै पर्छ, सहमति खोज्न सकिन्छ।
कार्यक्रममा नेता योगेश भट्टराईले एमालेलाई अलग गरेर सत्ता साझेदार र आन्दोलन र दलले मोर्चाबन्दी गरे मुलुकका लागि दुर्भाग्य हुने बताउनुभयो। उहाँले संविधान संशोधन विधेयक थाती राख्दै स्थानीय तहको निर्वाचन गर्नुपर्ने दोहोर्याउनुभयो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन नगरिकन गरिने चुनाव आफूहरूलाई मान्य नहुने बताउनुभयो। त्यस्तै कार्यक्रममा माओवादी केन्द्रका नेता देव गुरुङले संविधान कार्यान्वयन गर्नका लागि पनि निर्वाचनमा जाने आधार तयार गर्न एमालेलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले साझा प्रकाशनलाई अनुदान स्वरूप 30 करोड रकम दिने बताउनु भएको छ। साझा प्रकाशनले आज आयोजना गरेको अभिनन्दन तथा पुस्तक लोकार्पण कार्यक्रममा प्रधानमन्त्री दाहालले संस्थालाई लिलामी हुनबाट बचाउन सो रकम अनुदान दिने बताउनु भएको हो। पछिल्लो पटक आर्थिक सङ्कटका कारण साझा प्रकाशन सङ्कटमा परेको छ। विभिन्न ब्याङ्कले लिलामी निकालेको भन्दै साझाका पदाधिकारीले सरकारलाई सहयोग गर्न आग्रह गर्दै आएका थिए। कार्यक्रममा साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र शर्माले सरकारले दिएको रकमबाट डुब्न लागेको संस्थालाई बचाउन सहयोग पुग्ने बताउनुभयो। साझा सहकारी र सार्वजनिक सङ्घ संस्थाको हालत बिग्रदै जानु तर निजी स्वार्थसँग जोडिएका संस्थाको उन्नति हुँदै जाने संस्कारको अन्त्य गरी अघि बढ्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरे, आख्यानकार मदनमणि दीक्षित र साहित्यकार सत्यमोहन जोशीलाई अभिनन्दन गरिएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले निनु चापागाईद्वारा लिखित पूर्ववाद र सैदेली विचार एवं डाक्टर ताराकान्त पाण्डेद्वारा लिखित मार्क्सवाद सांस्कृतिक अध्ययन र साहित्यको समाजशास्त्र नामक कृति लोकार्पण गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्रले संविधान संशोधन, महाअभियोग प्रस्ताव र स्थानीय निर्वाचनका विषयमा प्याकेजमै सहमति गर्नुपर्ने निष्कर्ष निकालेको छ।
प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बिहान बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले राजनीतिक गतिरोध अन्त्यका लागि प्रमुख तीन विषयमा प्याकेजमा सहमति गरेर अघि बढ्नुपर्ने निर्णय गरेको हो। बैठकले राजनीतिक छलफल जारी राख्दै सहमतिको प्रयास गर्ने र सम्भव नभए संसदीय प्रक्रियाका माध्यमद्वारा संविधान संशोधन र स्थानीय निर्वाचनबारे ठोस निर्णय गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यस्तै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले संविधान संशोधनका क्रममा आफ्ना माग बेवास्ता गरी सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। संविधान संशोधन गर्ने क्रममा कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा तथा झापा, मोरङ र सुनसरीलाई 2 नम्बर प्रदेशमा राख्नुपर्ने फोरम लोकतान्त्रिकले माग गरेको छ। सोही अनुसार संविधान संशोधन विधेयक परिमार्जन नभए सरकारलाई गरेको समर्थन फिर्ता लिने पार्टीले निर्णय गरेको उपाध्यक्ष रामजनम चौधरीले बताउनुभयो।
अंग्रेजी नयाँ वर्ष सन् 2017 को पूर्व सन्ध्यामा सडकमा स्टेज कार्यक्रम गर्न नपाइने भएको छ। प्रहरीले आपराधिक घटना एवं सडक दुर्घटना हुन सक्ने भन्दै सडकमा स्टेज कार्यक्रम गर्न प्रतिबन्ध लगाएको हो। उपत्यकाका ट्राफिक प्रहरी महाशाखाका डीआईजी प्रकाश अर्यालले सुरक्षा संवेदनशील मानेको क्षेत्रमा आगामी शनिबार आइतबार कुनै पनि स्टेज कार्यक्रम गर्न नदिने बताउनुभयो। उहाँले आगामी शनिबार आइतबार उपत्यकामा सुरक्षाका लागि 2000 प्रहरी खटाइने समेत जानकारी दिनुभयो।
6 महिना यता प्रमुख नहुँदा जाजरकोट अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्य सेवा विभागले अस्पतालमा कार्यरत 6 जना मेडिकल अधिकृत मध्ये कसैलाई पनि प्रमुख जिम्मेवारी नतोकेपछि जिम्मेवार वहनमा अन्यल बढेकाले सेवा प्रवाहमा समस्या भएको हो। उपचारका लागि बिरामीले सम्बन्धित फाँटमा सेवा प्रदायक भेट्नै हम्मे परेको गुनासो गरेका छन्। 50 शैय्याको जाजरकोट अस्पतालमा 11औं तहका मेडिकल सुपरिन्टेन्डेन्ट प्रमुख हुने व्यवस्था छ। अस्पतालमा हाल कार्यरत चिकित्सक मध्येका सिनियर डाक्टर चाँदनी जयसवाललाई निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारीका लागि मन्त्रालय र स्वास्थ्य सेवा विभागमा पत्रचार गरे पनि लिखित पत्र भने प्राप्त भएको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका मजदुरले विभिन्न माग राख्दै पौष 18 गतेबाट आन्दोलनमा उत्रने बताएका छन्। विमानस्थलमा सक्रिय विभिन्न मजदुर संगठनले आज कार्यक्रम गर्दै आफ्ना माग सुनवाई नभए 18 गतेबाट विमानस्थल ठप्प पार्ने चेतावनी दिएका हुन्। कार्यक्रममा जीफन्डका उपमहासचिव जनक चौधरीले विमानस्थलमा कार्यरत श्रमिकमाथि ठेकेदार कम्पनीले चरम श्रम शोषण गरेको आरोप लगाउँदै सामाजिक सुरक्षा, तलब वृद्धिको साथै न्यायोचित व्यवहारका लागि सङ्घर्षमा उत्रिनु परेको बताउनुभयो। मजदुरहरूले तलब वृद्धि, दशैं खर्च लगायत उचित पारिश्रमिक पाउनुपर्ने, न्यायोचित व्यवहार हुनुपर्ने, भ्रष्टाचारको छानबिन हुनुपर्ने लगायतका माग राखेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जापानी सहयोग नियोग जाइकाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य सम्बन्धी उपकरण सुधारका लागि 69 करोड 20 लाख रुपियाँ अनुदान सहयोग गरेको छ। अर्थ सचिव शान्तराज सुवेदी र नेपालका लागि जापानी राजदूत मासासी ओगावाले अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा रकम दिने सम्झौतामा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दीपक प्रकाश महराले surgical, cancer, orthopaedics, pathology, radiology लगायतका विभागसँग सम्बन्धित उपकरण खरिद गर्ने बताउनुभयो। त्यसैगरी जाइकाले जापानको आर्थिक वर्ष 2016 को अनुदान सहयोग योजना अन्तर्गत नेपाललाई 32 करोड 10 लाख रुपियाँ अनुदान सहयोग गर्ने सहमति पनि गरेको अर्थ मन्त्रालयले जनाएको छ।
सेयर लगानीकर्ताले विभिन्न माग राख्दै नेपाल स्टक एक्सचेन्जको कार्यालयमा आज धरना दिएका छन्। ब्रोकर कम्पनीको विस्तार गर्नुपर्ने, अनलाइन ट्रेडिङको व्यवस्था गर्नुपर्ने, सेयर लगानीकर्ता सङ्घले वाणिज्य बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने लगायत 6 बुँदे माग राख्दै सेयर लगानीकर्ताले बिहान 10:30 बजेदेखि 1.5 घण्टा धरना दिएका हुन्। लगानीकर्ताले भोलि धितोपत्र बोर्डमा धरना दिने बताएका छन्। यसैबीच यो साता लगातार ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज सुधार आएको छ। बजार परिसूचक 5.62 अङ्कले वृद्धि भई 1413.15 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.4% धेरै हो। कारोबार भएका सबै 7 कम्पनी समूहका उपसूचकमा वृद्धि भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कुल 128 कम्पनीका 4047 कारोबारबाट 46 करोड 12,88,810 रुपैयाँ बराबरका 14,91,654 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा सन् 2000 यता अपहरणका घटनामा ठूलो संख्याले कमी आएको छ। विश्वमै सबैभन्दा बढी अपहरणका घटना हुने कोलम्बियामा पछिल्लो 16 वर्षमा 92% कमी आएको त्यहाँको प्रहरीले जनाएको छ। अपहरण विरुद्धको कारबाहीमा सक्रिय प्रहरी तथ्याङ्क अनुसार यो वर्ष 188 जना मात्र अपहरणमा परेका छन्। कोलम्बियामा पछिल्लो 4 दशकमा 33,000 मानिस अपहरणमा परेको मानव अधिकारवादी संस्थाको दावी छ। फार्क विद्रोही समूहसँगको शान्ति वार्ता र सुरक्षा व्यवस्थामा आएको सुधारका कारण ऐतिहासिक उपलब्धि हासिल भएको प्रहरी।
भनाइ छ। सरकारसँगको सम्झौतापछि गत नोभेम्बरमा कोलम्बियामा 52 वर्ष यता सशस्त्र सङ्घर्षरत फार्क विद्रोहीले युद्ध अन्त्यको घोषणा गरेको थियो।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको छैटौं दिन आज भारोत्तोलनमा नयाँ राष्ट्रिय कीर्तिमान बनेको छ। सप्तरीको राजविराजमा भएको पुरुष 105 केजी माथिको तौल समूहमा नेपाल आर्मीका पुकार गुरुङले स्न्याचमा 124 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको 123 केजीको कीर्तिमानमा सुधार गरेका हुन्। गत वर्ष थाइल्यान्डमा भएको एसियाली च्याम्पियनसिपमा उनले सो कीर्तिमान बनाएका थिए। पुकारले स्न्याचमा 124 केजी सहित क्लिन एन्ड जर्कमा 135 केजी गरी कुल 259 केजी भार उचाल्दै स्वर्ण जितेका हुन्। पुरुषको 105 केजी मुनि प्रहरीका गगन चन्दले स्वर्ण पदक जिते। उनले स्न्याचमा 96 र क्लिन एन्ड जर्कमा 118 गरी कुल 214 केजी भार उठाए। उता सुनसरीमा आज बिहान सम्पन्न तेक्वान्दो अन्तर्गत 80 किलो तौल समूहमा आर्मीका रामदत्त भट्टले स्वर्ण पदक हात पारे। 68 किलो तौलमा पनि आर्मीकै मोहम्मद बैयसले स्वर्ण पदक हात पारे। 74 किलो तौल समूहको स्वर्ण भने पुलिसका निश्चलमान श्रेष्ठले जिते। त्यस्तै 63 किलो तौल समूहमा पुलिसकै वीरबहादुर महराले स्वर्ण पदक जितेका छन्। तेक्वान्दो अन्तर्गत महिला 73 किलो तौल समूहमा आर्मीकी मीरा काफ्लेले स्वर्ण जितेकी छन्। उता झापाको चन्द्रगढी स्थित मेची रङ्गशालामा जारी बक्सिङमा आज नेपाल आर्मीले 5 स्वर्ण जितेको छ। आज एपीएफले 3 तथा मध्यमाञ्चल विकास क्षेत्रले 1 स्वर्ण जितेको छ। महिला लाइट फ्लाइट वेटमा आर्मीकी ललिता महर्जनले एपीएफकी दिवाना शेर्मालाई पराजित गर्दै बक्सिङको पहिलो स्वर्ण हात पारेकी छन्। महिलाकै फ्लाइ वेटमा एपीएफकी माला राईले स्वर्ण जितिन्। आर्मीकी गीता थापा मगरलाई पराजित गर्दै उनले स्वर्ण जितेकी हुन्। महिलाकै वेटमा आर्मीकी विमला श्रेष्ठले स्वर्ण जित्दा एपीएफकी प्रमिला पाण्डेले रजत हात पारिन्। महिला फेदर वेटमा आर्मीकी निरु गुरुङले स्वर्ण जितेकी छन्। महिला लाइट वेटमा एपीएफकी सरस्वती राणा मगरले आर्मीकी सोनम राईलाई पराजित गर्दै स्वर्ण जितिन्। पुरुष लाइट फ्लाइ वेटमा मध्यमाञ्चलका सुशील थापाले स्वर्ण जिते। पुरुषकै 52 केजी तौल समूहमा आर्मीका प्रेम चौधरीले स्वर्ण हात पारे। 56 किलो तौल समूहमा एपीएफका पुरन राईले स्वर्ण जितेका छन्। पुरुष लाइट वेटमा पुलिसका दिनेश श्रेष्ठले स्वर्ण पदक हात पारेका छन्। लाइट वेल्टर 64 केजी तौल समूहमा आर्मीका दीपक श्रेष्ठले स्वर्ण पदक जितेका छन्।
कबड्डीको पुरुष र महिला दुवै स्पर्धामा आर्मीले स्वर्ण जितेको छ। मोरङको टंकी सुनौरीमा आज भएको पुरुष फाइनलमा आर्मीले मध्यमाञ्चललाई 47-30ले पराजित गर्यो। महिलाको उपाधि भिडन्तमा आर्मीले नेपाल पुलिसलाई 24-22 को झिनो अन्तरले हरायो। धरानमा आज बिहान सम्पन्न बास्केटबलमा विभागीय टोली नेपाल आर्मीले स्वर्ण पदक हात पारेको छ। उपाधि भिडन्तमा आर्मीले मध्यमाञ्चललाई 83-70 स्कोरले हरायो। पुरुष भलिबलको स्वर्ण पनि नेपाल आर्मीले हात पारेको छ। एपीएफलाई 3-0 को सहज सेटमा हराउँदै आर्मीले उपाधि जितेको हो। महिला भलिबलको स्वर्ण भने एपीएफले हात पार्यो। मध्यमाञ्चललाई 3-0ले हराउँदै एपीएफले उपाधि जितेको हो। पोखरामा जारी लन टेनिसमा पुरुष एकलतर्फको उपाधि नेपाल आर्मीका संरक्षण भूषण बज्राचार्यले जितेका छन्। महिला एकलतर्फको स्वर्ण भने पुलिसकी मायङ्का राणाले जितेकी छन्। पश्चिमाञ्चलले टिम इभेन्ट र पुरुष डबल्स गरी 2 स्वर्ण जित्यो। पुरुष डबल्समा पश्चिमाञ्चलका कुमार अधिकारी र अनिल साईको जोडीले एपीएफका सन्तोष खत्री र श्रीराम मगरको जोडीलाई 2-0 को सेटमा हराएका छन्। महिला डबल्सतर्फ भने पुलिसका महिका र मायाङ्काको जोडीले स्वर्ण उचाल्यो।
राष्ट्रिय प्रतियोगितामा खेलाडीबाट सर्वोत्कृष्ट प्रदर्शन र कीर्तिमानको आशा राख्नु नौलो होइन। अझ खेलको राजा मानिने एथलेटिक्समा यस्तो कीर्तिमानको आशा दर्शक र खेलाडी स्वयंले गर्नु जायज नै ठहरिन्छ। तर पूर्वाञ्चलका विभिन्न जिल्लामा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आश गरेका खेलाडीबाट समेत चमत्कारिक प्रदर्शन हुन सकेको छैन। 5 वर्षपछि आयोजना भएको सातौं राष्ट्रिय खेलकुदमा कीर्तिमानको साँच्चै खडेरी लागेको छ। एक रिपोर्ट।
सातौं राष्ट्रिय खेलकुदमा एथलेटिक्सतर्फ उत्कृष्ट महिला खेलाडी घोषित पुलिसकी चन्द्रकला लामगादेको सफलतालाई छाड्ने हो भने घरेलु खेलकुदको महाकुम्भमा कीर्तिमानको खडेरी छ। कुल 32 स्वर्ण मध्ये 22वटा स्वर्णमा कब्जा जमाएको विभागीय टिम आर्मीका खेलाडीले समेत ट्र्याक एन्ड फिल्डमा एउटा पनि राष्ट्रिय कीर्तिमान बनाउन सकेनन्। एथलेटिक्स तर्फका उत्कृष्ट पुरुष खेलाडी घोषित याम सजन सुनार राष्ट्रिय कीर्तिमान बनाउन नसक्नुको कारण यसरी सुनाउँछन्।
ग्राउन्ड नै मिलेको छैन अनि त्यसपछि त्यो चाहिँ पुरै बालुवामा कुदेर भएको छ, किनकि त्यहाँ केही पनि थिएन नि, त्यो ग्राउन्डमा मिलेको थिएन। र अर्को कुरा के छ भने तपाईँको चाहिँ माटोमा कुद्दाखेरि हाम्रो चाहिँ जति म्याक्सिमम खुट्टाहरू अगाडि फाल्नुपर्ने हो नि, हाम्रो खुट्टाहरू पछाडि पछाडि होचिन्छ, पछाडि पछाडि गएपछि हाम्रो स्पिड बढ्दैन।
कमजोर व्यवस्थापन र अपूर्ण पूर्वाधार सहित सुरु भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एथलेटिक्सको ट्र्याक माटोले बनेको छ। बलौटे माटोले बनेको ट्र्याकमा खेलाडीले गतिलोसँग कुद्न त पाएनन् नै, लेबल नमिलेका कारण थप शास्ति भोग्न परेको छ। नेपालकी कीर्तिमानी एथलेटिक्स खेलाडी केसरी चौधरीको अनुभव पनि अरूभन्दा पृथक छैन।
अहिले यस्तो छ ट्र्याकहरू, अब हामी रबरको ट्र्याकमा ट्रेनिङ गरिरहेको हुनाले यसमा जस्तै यसमा राम्रोसँग पेलेको नै छैन यो रनिङ ट्र्याकहरू। कतैतिर अग्लो छ, कतैतिर अनि ओह्रालो छ, त्यस्तो भएर नि हामीलाई धेरै बेफाइदा भयो, किनकि माइनस हुन्छ यसमा।
अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिता खेलिसकेका नेपाली खेलाडीले पूर्वाञ्चलको इटहरी रंगशालामा बनेको माटोको ट्र्याकमा कीर्तिमानी प्रदर्शन गर्न गाह्रो भएको गुनासो गरेका छन्। कमजोर पूर्वाधारले खेलाडीको प्रदर्शन मात्र खस्किएको छैन, राम्रा मानिएका खेलाडीलाई घाइते पनि बनाएको छ। त्यसैको शिकार भएकी छिन् केसरी चौधरी।
म अब यसमा माटोको ट्र्याकमा ट्रेनिङ नगरेको हुनाले होला सायद खास म इन्जर भएको होला नि। यसमा हाई जम्प गर्दा गर्दै हाई जम्पमै म इन्जर भयो क्या। त्योभन्दा अगाडि मेरो अलिअलि दुखिरहेको थियो, तर म यस्तो हुन्छ, म यतिको इन्जर हुन्छु भनेर मैले सोचेको थिएन।
एथलेटिक्सका लागि सिन्थेटिक ट्र्याक न्यूनतम पूर्वाधार शर्त हो। राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्दा सरकारले कम्तीमा पनि न्यूनतम अन्तर्राष्ट्रिय मान्यता पूरा गर्नुपर्ने देखिन्छ। तर तिरपाल र पाल मुनि सञ्चालन भइरहेका राष्ट्रिय प्रतियोगिताका विभिन्न खेलबाट कीर्तिमानको आश गर्नु हास्यास्पद हुने खेलकर्मीको बुझाइ छ। एथलेटिक्सका पूर्व राष्ट्रिय प्रशिक्षक सुशील नरसिंह राणा।
हामीले एक्सपेक्ट गर्ने भनेको के भने नेसनल गेम जस्तो भइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ नि सिन्थेटिक ट्र्याक लेआउट चाहिँ हुनुपर्छ कि। अब हाम्रो चाहिँ यो खालको स्ट्रक्चरमा चाहिँ रेकर्ड भनेको चाहिँ दिवा सपना जस्तै हो कि।
सरकारले आयोजना गर्ने राष्ट्रिय प्रतियोगितामा कीर्तिमानी प्रदर्शनको आश सम्पूर्ण खेल क्षेत्रले गरेको हुन्छ। तर कमजोर व्यवस्थापन र भौतिक पूर्वाधारमा सञ्चालन भइरहेका प्रतियोगितामा खेलाडीको उत्कृष्ट प्रदर्शनको आश गर्नु पक्कै पनि मनासिब नहोला। तर खस्कदो खेलाडीको प्रदर्शनले नेपाली खेलकुद कता गइरहेको छ भन्ने संकेत भने स्पष्ट गरेको छ। रेडियो कान्तिपुरका लागि सुनसरीको इटहरीबाट हिमविक्रम केसी।
यसका साथै अहिलेलाई कान्तिपुर डायरी यहीँ समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रकाश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।